राम्रै छ, राम्रै छ।
राम्रै मात्र कति दिनुहुन्छ 10मा?
10मा 9।
10मा 9। ओके, तपाईँ के मन पर्यो धेरै?
एकदम सस्पेन्स छ, एकदमै एक्सन छ, इमोसन छ, सबै कुरा छ। स्पेसली मेरो साथीहरू सबैको लागि भनेर पनि हेर्न आएको आज फर्स्ट छ। एकदम राम्रो छ, सबैले हेर्नु होला। सस्पेन्स छ, सबै छ, एकदम
मजा आउँछ हेर्न। महानायकको त नामै लिनु भएन, यति सनिसा सबलाई सम्झिनु भयो।
लास्ट मोमेन्टमा त झन् पुरै हल नै
आमा, गीत याद भयो फिल्मको? फिल्मको गीत याद भयो?
धेरै राम्रो छ, राम्रो लाग्यो, रमाइलो।
राम्रो लाग्यो? के हेर्दा चाहिँ आनन्द आयो?
आनन्द आयो, रमाइलो।
महानायकलाई के भन्नुहुन्छ? महानायक राजेश हमाललाई के भन्नुहुन्छ?
धन्यवाद भन्छु।
योभन्दा अगाडि हेर्नु भएको थियो उहाँको
धेरै
के के याद छ राजेश हमालको?
साथी भइसक्यो।
ए ल ल, धन्यवाद आमा।
साह्रै मन पऱ्यो हामीलाई त फिल्म पनि। राजेश सरसँग बसेर फुटानी खेल्न पाएकै खुसी लाग्यो।
श्रीमान श्रीमती हुनुहुन्छ जस्तो छ, दुईजनामा राजेश हमालको फ्यान, ठुलो फ्यान को हो?
उहाँको सबै कुरा फाइट, शब्दहरू, अब उहाँको सबै कुरा नै पहिलादेखि नै हेर्थ्यौँ हामी।
एकदम मन पऱ्यो।
एकदम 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 पुरानो मान्छे धेरै वर्ष पछाडि आउनुभयो, धेरै खुसी लाग्यो देख्न पनि पाइयो। फिल्म पनि अहिलेको सामान्य संसारको जोस भएको नै अनुसारको बनाउनु भएको रहेछ। हेरेर जोस हामीलाई बोर लागेन, झन् हेर्न पाए हुन्थ्यो, झन् हेर्न पाए हुन्थ्यो भन्न पनि सक्ने, झन् खुसी लाग्यो क्या देखेर।
मलाई पनि एकदम खुसी लाग्यो। पहिलादेखि नै उहाँको खुसीमा हेरिरहेको थियो, अनि अहिले त सँगै बसेर फोटो पनि हान्न पाइयो, त्योभन्दा खुसी
होइन, अहिलेको यस जमाना अनुसारको फिल्म एकदम राम्रो।
मेरो छोरी हुन्छ, म त्यस्तो कहिले
हेरेर हामीलाई खुसी लाग्यो।
राजेश हमाललाई लाइभ भेट्न पाउनुभयो, के भन्नुभयो?
होइन, हामीले पायौँ पनि अनि
एकदम खुसी छौँ भन्नुभयो उहाँले, तपाईँहरू आएर
हामी फिल्म हेर्दा हेर्दा अगाडि उहाँलाई पनि देख्दाखेरि एकदम खुसी लागेको थियो, एकदम खुसी लाग्यो, एकदम राम्रो लाग्यो।
हवस् त, नमस्ते।
राम्रो
राम्रो पात्रमा नाच पात्रमा एकदम
राम्रो छ, राम्रो छ।
किनभनेदेखि होइन, धेरै पछि आएको फिल्म हो यो, र पनि नर्सिङ भएर पार्टीहरू नाच गर्नुको लागि आएको।
नामै काफी छ, नरसिंह।
नरसिंह नै भक्त प्रसादको आउनुपर्छ क्या, खालि प्रेम मात्रै होइन।
तपाईँलाई कस्तो लाग्यो? के मन पर्यो धेरै?
ब्लकबस्टर।
कस्तो लाग्यो?
राम्रो राम्रो, धेरै राम्रो।
राम्रो। के मन पर्यो धेरै? को मन पर्यो तपाईँलाई?
प्रशान्त ताम्राकारको एक्टिङ चाहिँ बवाल।
कस्तो?
प्रशान्त ताम्राकार।
बवाल लाग्यो। हजुरलाई चाहिँ के मन पर्यो धेरै?
मलाई राजेश हमालको कमेडी एक्टिङ मन पर्यो।
ओइ, बवाल छ त।
कस्तो लाग्यो?
फिल्म कस्तो लाग्यो?
एकदम राम्रो।
तपाईँलाई? राम्रो। तपाईँलाई?
No comments.
No comments.
एकदम राम्रो, एकदम राम्रो एक्सन।
तपाईँलाई कस्तो लाग्यो?
खतरा खतरा।
कस्तो लाग्यो तपाईँलाई? के बवाल?
एकदम रमाइलो लाग्यो, एकदम रोएँ म त।
भयो तपाईँ? ए, तपाईँले कस्तो छ फिल्म? रमाइलो भयो?
एकदम रमाइलो।
नरसिंहले पार्टी नाच गर्न आफूलाई एक्सन गर्न मन लाग्यो लागेन?
कस्तो राम्रो लाग्यो।
विष्णु भगवानको अवतार विष्णु भगवान होइन, यस्तो अवतार जुन हाम्रो नरसिंह मन्दिरमा
नरसिंह मूर्तिमा जसरी विष्णु अवतारको रूपमा नरसिंह अवतारमा आइरहेको नि, वास्तविक रियल लाइफमा नेपालमा नै त्यस्तो खलनायकको आवश्यकता छ। मुभीले त्यस्तो खालको सन्देश दिएको छ। खलनायक र महानायकको रूपमा चाहिँ महानायकको रूपमा राजेश हमाल सर अहिले मुभीमै देख्नु भएको छ, तर रियल लाइफमा चाहिँ त्यस्तो महानायक।
अब राजेश हमालको अगाडि डायलग भनेको एउटा मात्रै हुन्छ। असाध्यै राम्रो। 8 वर्ष पछाडि राजेश दाइलाई पर्दामा देख्न पाउनु नै हाम्रो सौभाग्य थियो। त्यसमा पनि अध्यक्ष समिति क्राइम पनि छ, प्रेम पनि छ, होइन, सस्पेन्स पनि छ, यो सबै हुँदाहुँदै क्लाइमेक्स पछाडि बाबालाई चाहिँ एकदमै राम्रो छ।
Thank you, thank you.
तपाईँहरूलाई फिल्म कस्तो लाग्यो? वास्तवमा फिल्मको कहानी म के भन्न चाहन्छु भने देशमा अहिले जुन नेताहरूले होइन, जुन किसिमको ठुल्ठुलो व्यापारीले सपोर्ट गरेर जुन कहानी बनाएको छ होइन, यसमा जुन शोषण गरेको छ, यो एकदम राम्रो कहानी लाग्यो मलाई, राम्रो फिल्म लाग्यो होइन। यस्तै अझै राम्रो फिल्म आओस् अझै पनि अहिलेको यो स्थितिमा, यो परिस्थितिमा होइन। हाम्रो राजेश दाइले धेरै वर्षपछि यो फिल्ममा आउनुभयो, उहाँको फिल्ममा म एकदम क्रेजी छु। त्यही कारणले
जय नरसिंह।
फिल्मको मलाई दुईटा कुरा मन पर्यो।